स्लाइड देखिरहेको छ है?
देखिरहेको छ सर।
देखिरहेको छ सर।
अस्ति हामी कहाँ यहाँ हल इफेक्ट हुँदा हुँदै नेट गयो क्यारे होइन? कहाँसम्म भनेको थिएँ मैले?
हल इफेक्टको तपाईँ बुझाउँदै हुन्थ्यो सर, अनि नेट गयो।
ए ल, त म त्यसो भए आज म यसमै कुरा गर्छु। ल, यो फिगरबाट सुरु गरौँ। सबैजना आइसक्यो त? कतिजना भयो? 41। ल, अब के काम गरौँ भने एउटा स्पेसमेन हो, एउटा स्याम्पल हो भनौँ। यो स्याम्पलमा चाहिँ मेजोरिटी चार्ज क्यारियरहरू जुन पनि हुनसक्छ, इलेक्ट्रोन पनि हुनसक्छ, होल पनि हुनसक्छ, अथवा नेगेटिभ चार्ज, पोजिटिभ चार्ज जो पनि हुनसक्छ भन्ने कुराहरू बुझौँ। अब मैले के गर्न खोजेको भने यो एउटा एक्स एक्सिसमा मैले भेलोसिटी छ चार्ज पार्टिकलको, त्यसको ठ्याक्कै पर्पेन्डिकुलर हुने गरी मैले जेड एक्सिसमा चाहिँ म्याग्नेटिक फिल्ड प्रोभाइड गर्ने हो भने जुनसुकै चार्ज पार्टिकल भए पनि त्यो चार्ज पार्टिकलले समथिङ फोर्स चाहिँ एक्सपिरियन्स गर्छ, त्यो फोर्सलाई म्याग्नेटिक फोर्स भनिन्छ भने this magnetic force is perpendicular to the plane of the magnetic field and velocity भन्ने बुझौँ। यसमै रहेर अब हामी काम के गरौँ भने यो एउटा स्याम्पल हो, यो स्याम्पलमा चार्ज पार्टिकल छ होइन, त्यो चार्ज पार्टिकलमा मैले करेन्ट फ्लो गराएँ हो, अनि म्याग्नेटिक फिल्ड पनि मैले करेन्ट कसरी गइरहेको थियो भन्दा पोजिटिभ एक्स एक्सिसबाट नेगेटिभतिर गइरहेको थियो हो, र त्यसको मतलब हो भेलोसिटी चाहिँ हाम्रो लेफ्ट टु राइटमा गइरहेको थियो। जब मैले म्याग्नेटिक फिल्ड बी एप्लाई गर्छु तब ती इलेक्ट्रोन्सहरू यो एरोबाट चाहिँ एकोमुलेटेड हुन्छ बटममा। नेगेटिभ चार्जहरू सबै इलेक्ट्रोन नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन्स अथवा आयन्सहरू चाहिँ बटममा गएर चाहिँ कलेक्टेड भएर बस्दिन्छ due to this force and FM. Similarly के हुन्छ भने माथितिरपट्टि चाहिँ त्यस्तै अर्को अपोजिट चार्जलाई लगेर कलेक्टेड गरिदिन्छ। तलपट्टि क्लकवाइज एन्टी क्लकवाइज अथवा यसरी पनि बुझ्नुपर्छ, Fleming left hand rule right hand रुलको contribution के हो भन्ने बुझ्नुपर्छ। यो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल अनुसार चाहिँ यदि नेगेटिभ चार्ज पार्टिकल छ भने फोर्स एफएम लाग्दा this all particles are experience the some force in downward direction and then they accumulated at a bottom of the sample भन्ने बुझिन्छ। र नेगेटिभ चार्ज तल बस्छ भने पोजिटिभ चार्ज जति माथि बस्दिन्छ हो। यसरी हेऱ्यौँ भने यो स्याम्पलको माथिपट्टि पोजिटिभ तलपट्टि नेगेटिभ बस्दाखेरि चाहिँ एक खालको पोटेन्सियल डेभलप भएको देखियो। पोजिटिभ र नेगेटिभ बिचको सर्टेन सेपरेसन छ, त्यो सेपरेसन बिचमा पोजिटिभ र नेगेटिभ चार्जहरू डेभलप भएकोले त्यहाँ पोटेन्सियल छ भन्ने बुझिन्छ। यदि त्यो पोटेन्सियल छ भने त्यहाँ इलेक्ट्रिक फिल्ड पनि छ। त्यस्तो इलेक्ट्रिक फिल्डलाई हामीले ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भन्ने गर्छौँ, जुनको डिरेक्सन चाहिँ यो एफई भएको डिरेक्सनमा देखिरहेको छ। यसलाई हामी वाइ एक्सिस भन्ने गर्छौँ। हो, यो वाइ एक्सिसतिर एक्सपिरियन्स, वाइ एक्सिसतिर इन्ड्युस हुने इलेक्ट्रिक फिल्ड जे छ त्यसलाई हामीले ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भन्छौँ भने त्यस्तो खालको फेनोमेनालाई हल इफेक्ट भन्ने गरिन्छ। यसरी बुझ्नु पर्यो। त्यसो हल इफेक्ट भनेको के त? अब यसलाई बुझाउन एउटा म अर्को एउटा स्याम्पल दिन्छु। यो स्याम्पल अब म अहिले अघि चाहिँ रेक्ट्याङ्गल लिएँ, अहिले चाहिँ म क्युबोइड फर्मको लिन्छु है त। यसरी हेरौँ, अघि मैले चार्ज अब यहाँ यो डिरेक्सन पनि हेर्नुपर्छ, भेलोसिटीको डिरेक्सन हेरौँ। मैले पोजिटिभ एक्स एक्सिसबाट चाहिँ जेएक्स भनेको करेन्टको डिरेक्सन, करेन्ट डेन्सिटी हो, एप्लाई गरेको छु नेगेटिभ एक्स एक्सिसतिर। त्यति नै खेर मैले फेरि के गरेँ भने म्याग्नेटिक फिल्डलाई चाहिँ जेड एक्सिसतिर एप्लाई गरेँ। यहाँ जे छ यो ड्रइङमा त्यही नै गर्दैछु भने त्यहाँको इलेक्ट्रोन्सले चाहिँ अपोजिट डिरेक्सन प्रोभाइड गरेको इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनतिर चाहिँ इलेक्ट्रोन्सहरू मुभ हुन्छ विथ the velocity भी। यो चाहिँ युनिफर्म भेलोसिटी हुन्छ। त्यो भन्नुको मतलब कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा राखिदियो भने डिरेक्सन चेन्ज हुन्छ बट भेलोसिटी चाहिँ युनिफर्म हुन्छ होइन। यसरी इलेक्ट्रोन्सहरू यसरी मुभ हुन्छ। यसरी मुभ हुँदाखेरि चाहिँ अब इलेक्ट्रोन्सहरू सबै यो एफएम भन्ने फोर्सले गर्दा तलपट्टि गएर कलेक्टेड भइदिन्छ भने माथितिर पोजिटिभ आयन्सहरू कलेक्टेड भइदिन्छ। यो बिचको जुन पोटेन्सियल हुन्छ यसलाई हामी हल भोल्टेज भन्छौँ भने यहाँ प्रड्युस भएको यो पोजिटिभ टु नेगेटिभ, जहिले पनि फेरि पोजिटिभ टु नेगेटिभ हुन्छ। यसरी सर्किट बनाइसकेपछि यसको पोजिटिभ वाइ एक्सिसतिर इन्ड्युस भएको इलेक्ट्रिक फिल्डलाई चाहिँ ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भनिन्छ। त्यस्तो फेनोमेनालाई हामी हल इफेक्ट भन्छौँ। यहाँ हेर्न सक्छौँ र यसको करेस्पोन्डिङ भोल्टेज भनेको हल भोल्टेज हो। यति बुझेपछि काम सकिन्छ। के भने मैले भन्दा एउटा स्याम्पल ल्याउँ, स्याम्पलमा हामी करेन्ट फ्लो गराउँ, त्यो करेन्टको अपोजिट डिरेक्सनमा इलेक्ट्रोन्स फ्लो हुन्छ with the constant velocity v। जब त्यहाँ हामीले magnetic field BZ perpendicular to the JX provide गर्छौँ त्यसपछि ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड देखिन्छ। त्यो ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड देखिने फेनोमेनन भनेको हल इफेक्ट हो भन्ने बुझ्नु है।
अनि यो जुन छ पर्पेन्डिकुलरली प्रड्युस भएको, त्यो चाहिँ यो जेएक्स र बिजेडको प्लेनसँग पर्पेन्डिकुलर भएर चाहिँ इन्ड्युस हुन्छ। यो चाहिँ विचार गर्नुपर्छ है। ल, अब यहाँ के के हुन्छ त भन्ने जान्नु पऱ्यो। भनेपछि यहाँ करेन्टको रिलेसन पनि आयो, म्याग्नेटिक फिल्डको रिलेसन आयो। अब यो इलेक्ट्रोन्स, यहाँनिर इलेक्ट्रोन्सहरू कहिलेसम्म तल बस्छन् अनि पोजिटिभ आयन्सहरू कहिलेसम्म टपमा गएर कलेक्सन हुन्छन् भन्ने कुरा चाहिँ यो फर्मुला, यो ड्रइङबाट हामी देख्न सक्छौँ। जब अप्पर डिरेक्सनमा प्रड्युस भएको इलेक्ट्रिक फिल्डले क्रिएट गराउने फोर्स र डाउनवर्ड फिल्डमा लाग्ने म्याग्नेटिक फोर्स चाहिँ इक्वल भयो भने इलेक्ट्रोन्स, फर्दर इलेक्ट्रोन्सहरू चाहिँ मुभमेन्टमा स्टप हुन्छ। त्यो फेनोमेननलाई इक्विलिब्रियम कन्डिसन भन्ने गर्छौँ है। त्यसो मैले यहाँ लेखेको छु। अब यहाँ सबै कुरा पढ्न सकिन्छ। 1879, Heinrich H. Hall observed that when an electric current passes perpendicularly through a sample placed in a magnetic field, then the potential is developed across the material in the direction perpendicular to both the current and the magnetic field. यसरी गर्दाखेरि पोटेन्सियल डेभलप हुन्छ अरे इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको perpendicularly. This effect is known as, this phenomenon is known as Hall effect. यति बुझ्न सक्नु पर्यो। And is rich source of calculation of majority charge carriers in the semiconductor. यसको मतलब it is important to calculate the majority charge carriers of the semiconductor. Now the corresponding potential between the top and bottom of the specimen is known as the Hall effect, Hall voltage, and the transverse electric field across the positive to negative or top to bottom of the specimen is known as electric field, which is known as के भन्छ अर्को मिनिङमा ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भन्ने गरिन्छ हैन वाइ एक्सिसमा। अब यसलाई कुरा गरौँ। अब हामीसँग we may have large number of charge carriers. Let's see minus E is the electric charge present in the specimen. अब हामी के सपोज गरौँ भने यो स्पेसमेन चाहिँ मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन छ है भनेर सपोज गरौँ हैन। त्यसरी सपोज गरिसकेपछि अपवर्ड लाग्ने फोर्स र डाउनवर्ड लाग्ने फोर्स हाम्रो इक्वल हुनु पर्यो इक्विलिब्रियम कन्डिसनमा। डाउनवर्ड लाग्ने फोर्स भनेको म्याग्नेटिक फोर्स हो भने अपवर्ड लाग्ने फोर्स चाहिँ इलेक्ट्रिक फोर्स हो। अब यो म्याग्नेटिक फोर्स कति हो त, जुन चाहिँ perpendicular to the BZ V छ भने बिभी के हुने भयो, ई हुने भयो इलेक्ट्रिक चार्जको क्रममा हैन। एफएम भनेको के फर्मुला, लोरेन्स फोर्स हो नि त। यो लोरेन्स फोर्स गरेर म्याग्नेटिक फोर्स, लोरेन्स होइन म्याग्नेटिक फोर्स हो। म्याग्नेटिक फोर्समा charge into velocity cross product with magnetic field थियो, थाहा छ है त्यो त। Q times V cross B भन्ने फर्मुला थियो। त्यो अनुसार मैले म्याग्नेटिक फिल्ड बिजेड लगाएको छु, चार्ज ई छ, भी यो छ, अनि बिजेड र भी बिचको एङ्गल चाहिँ 90 छ भनेपछि हामी के भन्ने BZ EB cos sine 90। अनि ई टाइम्स इवाई भनेको इलेक्ट्रिक फोर्स भनेको त ई टाइम्स ई हुन्छ इन टर्म्स अफ इलेक्ट्रिक फिल्डमा। अब इवाई देखाएको मतलब चाहिँ अलङ why axis भनेको है, त्यसपछि ई नै हो यो, तर EY E EY means force along Y axis, BZ means magnetic field along Z axis भनेको। यसलाई सल्भ गरिदिउँ। सल्भ गरेपछि हाम्रो एउटा रिजल्ट आउँछ, यो भनेको EY equals to BZ times V हुन्छ, ठिक छ। यति बुझेपछि हामी सजिलोसँग गर्न सक्छौँ। अब इवाई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड भयो, यसलाई पोटेन्सियलको टर्ममा लग्यो भने पोटेन्सियल डिभाइडेड बाई सेपरेसन भनौँ भने हाम्रो आउँछ इलेक्ट्रिक फिल्ड। हाम्रो अब त्यो स्पेसमेनको जुन लिएको छ त्यसको पोजिटिभ र नेगेटिभ अथवा टप र बटम बिचको विड्थ भनेको डब्लु सपोज गरेका थियौँ हामीले, ब्याक र फ्रन्टको डिस्टेन्स थिकनेस भनेको थियो, त्यसपछि भिएच बाई डब्लु हुने भयो। यसलाई लगेर इक्वेसन नम्बर 5 मा राख्नु, राखिदिने हो भने यहाँबाट हाम्रो भिएच भेट्नु हुन्छ आर सरी बिजेड भिडब्लु भन्ने आउँछ होइन, सल्भ गरेपछि। अब भी भनेको त करेन्टसँग डिपेन्डेन्ट हो, current equals to minus NEQ अथवा एनइभी हुन्छ। यसरी हेऱ्यो भने I equals to NEVA भन्ने हुन्छ फर्मुला। अब नेगेटिभ मिनिङ के हो भने हामीले इलेक्ट्रोन लिइरहेको छौँ, त्यसपछि यो नेगेटिभ साइन चाहिँ इलेक्ट्रिक चार्जको नेचर हो, नेगेटिभ अथवा current in the opposite direction of velocity भन्ने पनि भयो। अब there is a major charge carriers are electron, so we have to put over here negative charge भन्नु पर्यो। So V equals to minus I by NEA. This is the equation 7. Now substitute these values in the equation 6, we will get BZ B X equals to minus BZI by NET. This is the Hall voltage. यसरी बुझ्नु पर्यो। त्यो स्पेसमेनमा डेभलप हुने हल भोल्टेज के त BZI by NET, यो इक्वेसन 8 भयो। This is called Hall voltage. अब हामीले दुईटा इक्जाम्पल लियौँ, यो हल भोल्टेज एउटा कन्डक्टरमा युज गरौँ, अर्को सेमी कन्डक्टरमा युज गरौँ। कन्डक्टर एज कपर हामी सपोज गरौँ, जहाँनिर number of electrons per unit volume 10 to the power 28 छ होइन। सेमी कन्डक्टरको हुन्छ 10 to the power 25 को रेन्जमा हुन्छ। यो भ्यालु यहाँ राखौँ, यो भ्यालु पनि यहाँ राखौँ, तर दुवै केसमा बिआइइटी चाहिँ सेम राख्ने भनेको मसँग मैले लिएको स्पेसमेन भनेको एउटा मेटल छ, एउटा सेमी कन्डक्टर छ, तिनीहरूमा एप्लाई गर्ने म्याग्नेटिक फिल्ड, करेन्ट र त्यो मेटेरियलको थिकनेस सेम छ। त्यो डिफ्रेन्स चाहिँ नेचुरल्ली हुने डिफ्रेन्स केमा हो त नम्बर अफ electrons per unit volume. त्यसरी हामीले राख्यौँ, सपोज गरौँ दुवै केसमा BZ 1 राखौँ, I 10 राखौँ, T 1 mm राख्यौँ भने हामी के भेट्छौँ भन्दा VS for CU भनेको के हो त? अब हाम्रो मेटल भयो, यसको भ्यालु 0.6 माइक्रोभोल्ट भेट्छौँ भने अर्को हामीले सेमी कन्डक्टरमा चाहिँ 0.6 मिलिभोल्ट भेट्छौँ। यसरी हेऱ्यौँ भने which one is more measurable? Millivolt is more measurable than that of microvolt. It means millivolt is greater than microvolt. So the Hall effect is effective for semiconductor भन्ने बुझ्यौँ, यो मोर मेजरेबल भएर हो। अब क्वेसन तिमीलाई सोध्न सक्छ, why Hall effect is more applicable in the case of semiconductor भन्नु भने यहाँसम्म काम गर्नु पर्यो। दुईटाको इक्जाम्पल लिएर यो जुन भ्यालु चाहिँ मेजरेबल छ, जति सानो भयो त्यति अनमेजरेबल जस्तो हुन्छ सिग्निफिकेन्स फिगरहरूको रेस्पेक्टमा चाहिँ। पछि यो जुन 0.6 millivolt is more measurable than the 0.6 microvolt. So this Hall effect is more effective in the semiconductor भन्नु पर्यो है त। अल्सो अब अर्को हामीले अझै गरौँ, इक्वेसन नम्बर 4 भनेको यो इक्वेसन लिउँ। अब मलाई हल कोफिसियन्ट चाहिन्छ। हल कोफिसियन्ट भनेको के हो म भन्छु। पहिला हल कोफिसियन्ट निकाल्नलाई यो रिलेसन लिउँ। इवाई भनेको के त? इवाई इक्वल्स टु बिजेड भी थियो, EY by BZ equals to B हुने रहेछ होइन। अब यसलाई करेन्टको डेन्सिटीको टर्ममा लगाइदिउँ, मैले यहाँ चेन्ज गरेको रहन्छु चाहिँ। करेन्ट डेन्सिटीको टर्ममा लगिदियो भने हाम्रो आउँछ BZ sorry EY by BZ times minus JX by NA आउँछ। भी भनेको जेएक्स बाई एनए हो, इलेक्ट्रोन लिएको भने माइनस आउने भयो होइन, यो बुझिन्छ होला कुरा। भनेपछि EY by BZ equals to minus JX by NA हुन्छ। जेएक्सलाई तल लगिदियो, एउटा टर्म आउँछ इवाई बाई जेएक्स बिजेड हो। यो जुन रेसियो छ यसलाई हामीले हल कोफिसियन्ट भन्ने गर्छौँ। This Hall coefficient means the ratio of the transverse electric field to the product of the applied current density along x-axis to the applied magnetic field along z-axis. This is Hall coefficient. This equals to, simply we'll get RS is the Hall effect, sorry, Hall coefficient. This equals to minus 1 by NA. It means negative sign जुन आयो यसको मतलब के हो त? It indicates the number of majority charge carriers are electron भन्ने बुझ्नु पर्यो। RS means number of electrons as a majority charge carriers. In the case of hole, this negative sign हुँदैन। यदि हामीले होलको कुरा गऱ्यौँ भने RS equals to 1 by P मात्र हुन्छ। This negative sign cannot be written. This sign indicates the nature of the majority charge carrier. We have supposed as the electrons as a majority charge carrier in the sample. So this relation contain negative sign. If we take the majority charge carriers as whole, then this negative sign eliminate. That means R is equals to 1 by P. P means number of holes per unit volume, similarly as N. Okay, what will be the solution of these questions? Let's see. Let's try all of them. All of you. I will ask within 5 minutes. Here is given a 10 electric volt electron is circulating in a plane at right angle to a uniform field of magnetic field induction 1 into 10 to the power minus 4, 1 into 10 to the power minus 4 Tesla. What is its speed? What is the radius of circular path? What is the period of revolution? Let's try.
ल कति कति आयो answer? 10 electric volt. Electric volt भन्ने बित्तिकै इनर्जीको युनिट हो। यसको मतलब कुनै पनि पार्टिकल सर्कुलेटिङ भइरहेछ त्यसको इनर्जी त्यति एमाउन्ट अफ इनर्जीमा भन्नुको मतलब काइनेटिक इनर्जी अफ इलेक्ट्रोन भन्ने भयो यहाँ। त्यसपछि काइनेटिक इनर्जी भनेको दिएको छ, भेलोसिटी निकाल्नु पर्यो सुरुमा हामीले, what is it speed भनिरहेछ। भनेपछि हाम्रो फर्मुला के हो त? काइनेटिक एनर्जी 1/2 mv² हो। त्यहाँबाट भेल्यु पुट गरिदियो भने भीको भेल्यु आउँछ root over 2 kinetic energy divided by m भन्ने आउँछ। यसलाई सल्भ गर 1.9 10 to the power 6 meter per second भन्ने भेलोसिटी स्पिड आयो। अर्को के छ? What is the radius of circular path? योभन्दा अगाडिको क्लासमा हामीले डिस्कस गरेका छौँ। कति आउँछ भन।
Yes, 1.06 into 10 to the power minus 2 meter हो।
के राख्यो फर्मुला? यो रिलेसन के राख्यौँ? हाम्रो रिलेसन छ रेडियस निकाल्ने, त्यो भनेको कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डबाट म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्डभित्र राखिदियो भने त्यो चाहिँ सर्कुलर पाथमा मुभ गर्छ जसको रेडियस हुन्छ r equals to mv by EB भन्ने। यसमा राखिदियो भेल्यु। एम भनेको जे सर्कुलेटिङ हुने हो त्यसकै मास राख्ने, फेरि कन्फ्युज होला। यहाँ हामीले काइनेटिक एनर्जी इलेक्ट्रोनको काइनेटिक एनर्जी त्यसकै मास राख्यो 9.1 10 to the power minus 31। Radius आउँदो रहेछ 0.11 मिटर। अर्को चाहिँ दिएको छ पिरियड अफ रिभोल्युसन भनेको फ्रिक्वेन्सी पनि सोध्न सक्छ। अब टाइम पिरियड सोध्यो, यहाँ टाइम पिरियड निकाल्ने फर्मुला खोज T equals to 2 pi m by EB राखिदियो, यहाँबाट रिजल्ट आउँछ 3.6 10 to the power minus 7 second आउँछ। यो गर्न सकिन्छ, फ्रिक्वेन्सी सोध्यो भने पनि गर्न सकिन्छ होइन। गरेर प्रेम कुमारको मिल्यो?
हजुर सर, मिलेन, मिस्टेक भएको छ।
कहाँ मिस्टेक भयो?
यता अघि नै मिस्टेक भएको छ कि ऊ काइनेटिक एनर्जी चाहिँ मिलेको थियो, यता आएर मिस्टेक।
ए, अनि काइनेटिक एनर्जीलाई चेन्ज गर्नुपर्छ, इलेक्ट्रिक वर्कलाई जुल लानुपर्छ, त्यो पनि याद गर्ने। रामकृष्ण?
हजुर सर।
मिल्यो?
हजुर भयो सर।
ल ठिक छ। ल अब नेक्स्टमा जाउँ हामी। यो सेकेन्ड क्वेसन, कपर वायर अथवा कपर स्ट्रिप भन्छ, यो भनेको रेक्ट्याङ्गुलर टर्ममा छ, के अरे क्युबोइडको टर्ममा, क्युबोइड कपर स्ट्रिप भनेको क्युबोइड छ। वायर दिएको छ, थिकनेस दिएको छ, म्याग्नेटिक फिल्डमा राखियो अरे, करेन्ट हामीले 200 एम्पियर चाहिँ सप्लाई गरिदियो भने what will be the Hall potential difference appears across the strip भनेको छ। ट्राई गर। प्रकाश भाइ तिम्रो कति निस्क्यो? प्रकाश सापकोटा। राकेश? एन्सर कति आयो भनेर सोधेँ। रमेश? आइसकेको छैन? एउटै फर्मुला त हो नि, त्यति अघि गराएको त्यो हल भोल्टेजको फर्मुला ड्याङ्ग राखेपछि आइहाल्छ, केही गर्नै पर्दैन। एक्जाममा अलिकति गाह्रो बनाइदिन्छ, यहाँ चाहिँ अलिक सजिलै छ।
सर 1.15।
1.15 केमा?
10 to the power म्युमा, म्यु भोल्टेज।
म्युमै हुन्छ। ल ल ल, सही जग्गा कति आयो?
Yes sir.
कति आयो तिम्रो?
2.23 into 10 to the power minus 5 आयो।
कति फरक आयो नि? श्रीकृष्ण?
आएको छैन सर।
कहाँ आएकै छैन? त्यहाँ जाममा पर्यो?
फर्मुला होइन सर, फर्मुला हालिरहेको छु।
ल, गिभन यो हामीसँग डब्लु दिएको छ 2 सेन्टिमिटर, त्यसलाई मिटरमा लानु पर्यो। थिकनेस दिएको छ 1 mm, त्यसलाई मिटरमै लानु पर्यो। टेस्ला दिएको छ, अरू भइहाल्यो। हाम्रो बिआई बाई एनई नेगेटिभ नलेखे हुन्छ, फर्मुला राख्ने। बिआई बी भनेको हामीसँग छ 1.5, आई भनेको 200, एन भनेको 8.4 10 to the power 28। कहिलेकाहीँ यो 8.4 10 to the power 28 दिएको हुँदैन, त्यतिखेर तिमीहरूलाई डेन्सिटी दिएको हुन्छ, एभोगाड्रोस नम्बर दिएको हुन्छ, अनि यो number of electron per volume निकाल्नुपर्छ रो एनए बाई एम गरेर। हामीले धेरैचोटि गरेको छौँ त्यहाँ, अनि यसलाई राखिदिने र रिजल्ट आउँछ। हो, कसले अघि 1.15 भन्थ्यो, यहाँ चाहिँ आउँदो रहेछ 2.23 into 10 to the power minus 5 volt। यो भनेको 22.3 माइक्रो भोल्ट आउँदो रहेछ। ल, यति निकाल्नु पऱ्यो। सुदनको मिल्याएको थियो?
सर, यो इलेक्ट्रोन डेन्सिटी चाहिँ किन दिएको?
अनि यो इलेक्ट्रोन डेन्सिटी भनेको number of electron per भोल्युममा दिएको छ।
ए।
त्यो नदिने भने त कहाँबाट गर्ने डेन्सिटी, होइन?
हजुर सर, बुझ्यो।
दिएन भने पनि निकाल्न सक्नुपर्छ। यदि कपरको हो भने रो एनए बाई एमबाट हामीले निकालेको छौँ धेरै अगाडि, त्यही तरिकाले निकाल्ने यदि दिएन भने। ल, अब अर्को हेरौँ है। यो समराइज गरेको मात्रै हो, यो तिमीहरूले भनिसकेको छु मैले, केही भएन यो, होइन? यो त हामीले भर्खर कुरा गरे हो नि त। यति हुन्छ, यति हुन्छ भने अब आज चाहिँ हामी हल एङ्गल, हल के भन्छ कोफिसियन्टको कुरा गरिसकिगयो, अनि अर्को मोबिलिटीको कुरा गरिन्छ होइन। यहाँबाट हेरौँ अब। ल, अघिको न्युमेरिकल सबैले मिलायो होला, अब सुरु गरौँ यतापट्टि। त्यसकै कन्टिन्यू हो। हामीले हल इफेक्टसम्म काम गरेका थियौँ, हल भोल्टेज निकाल्यौँ, हल इफेक्ट, हल कोफिसियन्ट निकाल्यौँ। अब यहाँ छ हल मोबिलिटी। अब मोबिलिटी भन्ने बित्तिकै हामीले पटक पटक भनिरहेको छ, कुनै पनि कन्डक्टरमा लुब्रिकेन्ट कति छ त इलेक्ट्रोन मुभ गर्नको लागि, त्यही नै हो हाम्रो हल मोबिलिटी फिजिकल मिनिङ भन्दा। र म्याथमेटिकली भन्दा चाहिँ हामीले युनिट इलेक्ट्रिक फिल्ड प्रोभाइड गर्दाखेरि कति भेलोसिटीले त्यो के भन्छ त्यसको स्पिड बढ्छ, कति भेलोसिटी चेन्ज हुन्छ, त्यसलाई हामीले हल मोबिलिटी भन्ने गर्छौँ। This is the velocity acquired in unit applied electric field, होइन? युनिट अप्लाइड इलेक्ट्रिक फिल्डले गर्दाखेरि हुने जुन मोबिलिटी छ त्यसलाई हामीले हल मोबिलिटी भन्छौँ। सिम्पल कति यस्तो भनेर बुझौँ न, drift velocity acquired in unit applied electric field is known as Hall mobility. Hall mobility बढी हुनु भनेको कन्डक्टिभिटी बढ्नु हो। मैले अस्ति पनि भनेको थिएँ, हामीसँग फ्रिक्सन लेस गराउनको, फ्रिक्सनलाई कम गराउनको लागि साइकलमा होस्, बाइकमा होस्, जुनसुकै पनि भेहिकलहरूमा हामीले हेर्न सक्छौँ, त्यहाँनिर लुब्रिकेन्ट राखेको हुन्छ होइन, जसलाई तिमीहरूले ग्रिज भन्ने पनि गर्छ क्यारे। त्यो राखेको हुन्छ। त्यो किन राखिन्छ भन्दा त्यो सजिलैसँग फ्रिक्सन कम होस्, त्यो अनि मुभ गर्न पनि सजिलो होस्, अर्को कुरा स्पिड बढाउन सजिलो होस्, अनि फ्रिक्सन कम होस्, त्यो दुईवटा सर्फेसहरू एकअर्कामा कन्ट्याक्ट भएर तिनीहरू डिस्ट्रोय नहुन् भन्ने कुराहरूले। अब यहाँ पनि हाम्रो त्यही नै हुन चाहिँ हामीले इलेक्ट्रिक फिल्ड प्रोभाइड गरिसकेपछि त्यसको भेलोसिटीमा त केही न केही इन्क्रिज त हुनु पऱ्यो, त्यो कति एमाउन्टले इन्क्रिज हुन्छ त्यो क्वान्टिटी भनेको हल मोबिलिटी हो। जति धेरै भेलोसिटी इन्क्रिज हुँदै गयो हामीले प्रोभाइड गरेको इलेक्ट्रिक फिल्डमा, त्यति नै त्यसको मोबिलिटी बढ्दै जाने हो है। अब हामीले यहाँ रिलेसन निकालेको चाहिँ mu H equals to V by E हो। म्यु भनेको त हाम्रो भेलोसिटी, जसलाई मैले करेन्ट डेन्सिटीमा हेऱ्यो भने जे इक्वल्स टु एनइभी हो नि त होइन, किनकि I equals to भेना हो भने जे इक्वल्स टु एनइभी, त्यो राखेर हामीले देख्न सक्ने रहेछौँ जे बाई एनई भनेर। वान बाई एनई भनेको हल कोफिसियन्ट थियो, अघि हामीले गरेको थियो वान बाई एनई भनेर। जे बाई ई भनेको सिग्मा हो, सिग्मा टाइम्स आरएच लेख्न मिल्छ यसलाई होइन। त्यसपछि हामीले फाइनली के देख्ने गर्छौँ भने mu H equals to sigma times RH भनेर निकाल्न सक्छौँ। आरएच भनेको के हो त? हल कोफिसियन्ट हो है।
Hall coefficient times conductivity gives the Hall mobility. When the conductivity is increased, mobility is increased. त्यही भएर हामीले कन्डक्टर र सेमी कन्डक्टरको कुराहरू गर्दाखेरि मोबिलिटी कन्डक्टरमा बढी हुन्छ as compare to semiconductor. So the conductivity or mobility of the conductor is greater than that of the semiconductor भन्नु पर्यो। अर्को छ हल एङ्गल। अब हल एङ्गल भनेको चाहिँ तिमीले प्रोभाइड गरेको करेन्ट जुन छ होइन, तिमीले जेएक्स भनेको करेन्ट डेन्सिटी एप्लाई गरेको थियौ नि पोजिटिभ एक्स एक्सिसबाट होइन, त्यो पोजिटिभ एक्स एक्सिसबाट हामीले एप्लाई गरेको करेन्ट डेन्सिटीले चाहिँ वाइ एक्सिसमा इन्ड्युस भएको करेन्ट डेन्सिटीमा कतिले डेभिएसन आयो त, त्यो कुरा चाहिँ हल एङ्गलले दिन्छ। त्यो भनेको the ratio of current density along y axis to current density along x axis. यसको मतलब हामीले एलोङ एक्स एक्सिसमा एप्लाई गरेको करेन्ट डेन्सिटीको भेरिएसन अनुसार वाइ एक्सिसमा इन्ड्युस हुने करेन्ट डेन्सिटीको भेरिएसन कस्तो आयो, त्यसलाई नै हामीले हल एङ्गल भन्छौँ, त्यो डेभिएसन हो। र यसले चाहिँ के गर्छ भने average number of radian transverse भएको जुन हाम्रो करेन्ट छ त्यो करेन्टको मा चाहिँ कतिले कति टाइम चाहिँ चेन्ज भयो भने त्यो एङ्गलको टर्ममा डिफाइन गर्ने हुन्छ। त्यसलाई नै हामीले हल कोफिसियन्ट भन्ने भन्छौँ भने यो चाहिँ कोलिजन हुँदाखेरिको केसमा हामीले अकर्स गरेको भेट्न सक्छौँ। र यसलाई म्याथमेटिकली हेऱ्यौँ भने ठिटा, यो क्यापिटल ठिटा हो, ग्रिक लेटरको capital theta, that equals to JY by JX. JY भनेको ट्रान्सभर्स इलेक्ट्रिक करेन्ट हो अलङ why axis, यो चाहिँ तिमीले अप्लाई गरेको हो है। अब हामीले इन्ड्युस गरेको अथवा त्यहाँनिर हामीले electric field sorry electric current x एक्सिसबाट magnetic field Z एक्सिसमा apply गर्यो भने इवाई डिरेक्सनमा चाहिँ अथवा वाइ डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड प्रोभाइड हुन्छ, प्रड्युस हुन्छ। त्यसपछि हामीले जेवाईलाई सिग्मा टाइम्स इवाई लेख्न मिल्ने भयो होइन, J equals to sigma E हो, तर जेवाई भनेको चाहिँ current density along y axis भएर sigma times EY current sorry electric field along y axis which is transverse, that means sigma times EY by JX भयो। अब मैले बिजेडले मल्टिप्लाई गर्छु तलमाथि है, भनेको बिजेडले माथि पनि तल पनि मल्टिप्लाई गर्ने रिलेसन यो आउने भयो, सिग्मा एज it is भयो, इवाई बाई जेएक्स बिजेड एक ठाउँ राख्थेँ, बिजेडलाई सेपरेट गरेँ। अब यसले के दिन्छ त भन्दा हामीसँग डेफिनेसन थियो एउटा हल कोफिसियन्टको के थियो, ratio of transverse electric field to the product of current density and magnetic field gives the Hall effect sorry Hall coefficient भनेको थियो। यो टर्मले हल कोफिसियन्ट दियो भनेपछि यसलाई मैले आरएचले रिप्लेस गरेँ भने आउँछ सिग्मा भिएच टाइम्स आरएस। यो चाहिँ हल एङ्गल हो। अब यो केसँग डिपेन्डेन्ट हुँदछ, यदि तिमीले नम्बर अफ इलेक्ट्रोन बढी भएको लियो भने त्यसको angle of sorry Hall angle चाहिँ कम भइदिन्छ, यो चाहिँ विचार गर्नुपर्छ। यदि हामीले कन्डक्टरको र सेमी कन्डक्टरलाई कम्पेयर गर्ने हो भने कन्डक्टरमा लार्ज नम्बर अफ इलेक्ट्रोन्सहरू हुन्छ as compare to semiconductor. So कन्डक्टरको केसमा चाहिँ हल एङ्गल एकदम कम हुन्छ with respect to the semiconductor है। यस्तै आउँछ रिजल्ट हाम्रो। अर्को छ हल रेजिस्टेन्स। अब यसको लागि एउटा रिलेसन हेरौँ। पहिला रेजिस्टेन्स भन्ने बित्तिकै करेन्ट र भोल्टेज चाहियो, र करेन्ट र भोल्टेज के को एकसमा चाहियो भन्दा हल इफेक्ट।
हल एङ्गलको डिनोट के गरे हो?
ठिटा, अब ठिटा, ठुलो ठिटा अनि बिचमा एच,
ए।
ठुलो ठिटा। अब ठुलो ठिटा भन्दाखेरि कपीभरि नअट्ने ठिटा भनेको होइन, क्यापिटल ठिटा यस्तो हुन्छ अनि बिचमा एच, देख्यौ?
सर भयो सर भयो।
हो यस्तो हुन्छ है। अब यसको इम्पोर्टेन्स भनेको मैले भनिहालेँ, कति एभरेज नम्बरले चेन्ज हुन्छ एङ्गल इन्सिडेन्ट गराएको अथवा इन्टर गराएको म्याग्नेटिक इलेक्ट्रिक करेन्टको रेस्पेक्टमा चाहिँ इन्ड्युस भएको के अरे करेन्ट डेन्सिटी है, त्यो कुरा भन्छ। अब रेजिस्टेन्स भन्ने बित्तिकै तिमीले बुझेको छ, ओम्स ल अनुसार छ भी इक्वल्स टु आइआर आउँछ रिलेसन। अब यहाँ हल रेजिस्टेन्स भएकोले हल भोल्टेजको करस्पोन्डिङ रेजिस्टेन्स भन्ने बुझ्नु पर्यो। त्यो भनेको हाम्रो भी इक्वल्स टु के हो त यहाँ हेर्न सकिन्छ, भी इक्वल्स टु आइआर भयो। भिएच भनेको हाम्रो हल रेजिस्टेन्स हाम्रो जुन विथमा थियो विथको अक्रोसमा लिनु पर्यो, that equals to I times of R equals to R निकाल्नु छ मलाई यहाँ Hall resistance, R equals to VH by I. VH भनेको के थियो, भिएचको भ्यालु, हल त हल भोल्टेज हो नि, BI by NET, BI by NET राख, आइआई काट्छ, बाँकी रहन्छ यति। मैले नेगेटिभ साइन लेखिनँ, नेगेटिभ साइनले जस्ट कुन चाहिँ मेजोरिटी चार्ज क्यारियर भनेर चाहिँ रिप्रेजेन्ट गर्ने भएको हुनाले हो, यसले चाहिँ रेजिस्टेन्स दिन्छ। अब हामी यहाँ के देख्छौँ भन्दा resistance is proportional to BZ, यो त एनइटी कन्सटेन्ट हुन्छ, नम्बर अफ इलेक्ट्रोन कुनै स्पेसिफिक टाइपमा मेटेरियल छ भने इलेक्ट्रिक चार्ज त्यसको थिकनेस यो कन्सटेन्ट हुन्छ। डिपेन्ड कोसँग मात्रै हुन्छ भने यो म्याग्नेटिक फिल्ड अप्लाई गरेको म्याग्नेटिक फिल्डसँग। This resistance is directly proportional to applied magnetic field भनेको म्याग्नेटिक फिल्ड बढ्दै गयो भने रेजिस्टेन्स पनि बढ्दै जान्छ होइन। म्याग्नेटिक फिल्ड इन्क्रिज हुन्छ भने रेजिस्टेन्स पनि इन्क्रिज हुन्छ, त्यो पनि लिनियरली हुने भयो।
तर एक्सपेरिमेन्टली 1980तिर के देखियो भन्दाखेरि, 1980 है, धेरै भएको छैन, 1980तिर के देखियो भन्दा जुन हल रेजिस्टेन्स छ त्यो चाहिँ लिनियरली डिपेन्डेन्ट हुँदैन रहेछ म्याग्नेटिक फिल्डसँग भन्ने कुरा थाहा भयो। त्यो भएर एउटा ग्राफ प्लट गरौँ एक्सपेरिमेन्टली भन्दाखेरि यो ग्राफ प्लट गरियो एक्सपेरिमेन्टली। हुनुपर्ने त यो रिलेसन अनुसार स्ट्रेट लाइन, यो डट डट लाइन हो। मैले यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड प्रोभाइड गरेँ, म अलिकति बुझाउन ट्राई गर्छु अब के भन्छ यसले भन्ने थाहा पाउनु पऱ्यो। यो डिरेक्सनमा मैले म्याग्नेटिक फिल्ड एप्लाई गरेँ हो, बुझ्छ होला। यो डिरेक्सनमा मैले रेजिस्टेन्स राख्दा हो। अब हेर, यो डट डट लाइनमा त स्ट्रेट लाइनमा गएको छ नि, यसरी गएको छ नि, डट डट लाइन देख्छौ नि, यो डट डट लाइन होइन, डट डट लाइन देखिन्छ। यो डट डट लाइन जुन छ, it represents this equation number 13, since resistance is linearly dependent on magnetic field. But experimentally के देखियो भन्दा एक्सपेरिमेन्ट डाटाहरू हामीले हेर्दाखेरि यो प्याटर्नमा देखियो, जुन हामीले के भन्छ यो लाइन सोलिड लाइनहरू देखाएका छौँ नि, यो हो यस्तो फर्ममा यो। जस्तै एक ठाउँमा कुनै एउटा पोइन्टमा पुग्छु, यो पोइन्ट र यो पोइन्टको बिचमा हेर त, फर्स्ट लेफ्ट पोइन्टबाट लेफ्ट लाइनबाट राइट लाइनमा अथवा लेफ्ट पोइन्टबाट राइटमा जाउँ त, लेफ्टबाट राइटतिर हामी जाउँ, त्यो भनेको यो पोइन्टबाट यो पोइन्टमा जाउँ, लेफ्टबाट राइटमा जाँदा म्याग्नेटिक फिल्ड इन्क्रिज छ कि छैन त? पक्कै छ। तर हेर यो पोइन्टमा अथवा यहाँ कुनै अरू पोइन्टहरू हामीले लियौँ भने जहाँ चाहिँ म्याग्नेटिक फिल्ड इन्क्रिज हुँदै गएको छ त्यो पोइन्टमा हुने रेजिस्टेन्स चाहिँ यो छ। भनेको यो इन्टरभलभित्र म्याग्नेटिक फिल्ड इन्क्रिज भए पनि रेजिस्टेन्स चाहिँ सेम रहन्छ। बुझ्यौ नि कुरा? यो स्ट्रेट लाइन दिनु भन्नु मतलब यहाँ जहाँसुकै तिमीले खोज रेजिस्टेन्स त्यहाँ कन्सटेन्ट छ, तर भेरिएसन को छ? म्याग्नेटिक फिल्ड छ। हो, यसरी लिनियरली डिपेन्डेन्ट भएन। अर्को कुनै ठाउँमा जाउँ, फेरि यहाँनिर चाहिँ अलिकति इन्क्रिज भइरहेको छ, यो पोइन्टमा गयो भने यसरी इन्क्रिज भएको देख्छौ तिमी, यो पोइन्टमा यहाँ चाहिँ इन्क्रिज भएको छ। फेरि माथि जाऊ, यो पोइन्टमा पनि त्यस्तै देख्यौ, म्याग्नेटिक फिल्ड इन्क्रिज हुन्छ तर रेजिस्टेन्स कन्सटेन्ट छ यहाँनिर। फेरि योभन्दा माथि त्यस्तो नै भेरिएसन भइरहेछ, हामी हेर्न सक्छौँ है, यहाँनिर त्यस्तै भएछ। फाइनल्ली गयो भने यहाँ त्यस्तै भेरिएसन देखिन्छ। हो, यसरी हेर्दाखेरि हामीले के देख्ने गर्छौँ भन्दा म्याग्नेटिक फिल्ड इन्क्रिज गर्दै गयो भने ल्याडरको स्टेप अथवा स्टेप अफ स्टेयर्स भन्छ के, म्याग्नेटिक फिल्ड तिमी इन्क्रिज गराउँदै जाऊ, भेरिएसन अफ रेजिस्टेन्समा देखिने प्याटर्न चाहिँ स्टेप अफ स्टेयर्स जस्तो फर्म हुँदो रहेछ। जहाँनिर स्टेप्स बन्छ स्टेयरको स्टेप, यो स्टेप भयो नि त अब भर्याङ जस्तो सिँढी कि पक्क खुट्टा राख्ने ठाउँ भयो, यहाँदेखि यहाँसम्म खुट्टा राख्ने ठाउँ छैन, तर त्यहाँ माथि गएपछि खुट्टा राख्ने ठाउँ छ, सिँढी भयो। अर्को यहाँ तल पनि छ, अब थोरै थोरै भएकोले नदेखाएको मैले, यहाँ पनि छ एउटा, यसरी ल्याडरहरू फर्म हुन्छ, यहाँ पनि थियो अघि होइन, यहाँ पनि छ, अरू अरू यहाँ पनि छ। हो, यसरी स्टेप्सहरू जुन बन्छ त्यहाँ भनेको मतलब के त, magnetic field constant, sorry magnetic field increase भए पनि कन्सटेन्ट रेजिस्टेन्स भेट्ने ठाउँलाई हामी प्लेटो भनिन्छ भने त्यस्तो इफेक्टलाई क्वान्टम हल इफेक्ट भनिन्छ। बुझ्यो होला मेरो कुरा? मैले के भने भने यदि हामीले यो रिलेसन अनुसार हेर्ने हो भने, इक्वेसन नम्बर 13 अनुसार हेर्ने हो भने the variation of